नमस्ते सबैजनालाई। आज हामी हाइड्रोकार्बन क्लास 10 को second part IUPAC system of नोमेनक्लेचरको बारेमा डिस्कस गर्न गइरहेछौँ। सबभन्दा पहिला आइयुपिएसी सिस्टम अफ नोमेनक्लेचरमा हाम्रो एसईमा एउटा क्वेसन 1 मार्क्समा के सोध्न सक्छ, आइयुपिएसी को फुल फर्म के हो? आइयुपिएसी को full form International Union of Pure and Applied Chemistry है त। जस्तै हामीले कुनै पनि एनिमलको कसरी साइन्टिफिक नेमिङ गर्छौँ नि, ह्युमनले होमोसेपियन भनिन्छ, त्यस्तै अर्को प्लान्ट्समा हाम्रो पीको पिजम स्याटिभम, यसरी यसरी जुन हामीले साइन्टिफिक नोमेनक्लेचर गर्छौँ नि अर्ग्यानिजमको, त्यस्तै अब अर्ग्यानिक कम्पाउन्ड्सहरू त धेरै छन् होइन। जस्तै एक्जाम्पलको रूपमा एउटा एसिटिक एसिड भयो होइन। एसिटिक एसिडलाई कतै कतै भिनेगर पनि भनिन्छ, ठिक छ, कतै कतै त्यो एसिटिक एसिड नै भनिन्छ। तर ठाउँ ठाउँ अनुसार यिनीहरूको नाउँ फरक फरक छ भने यस्तोमा कन्फ्युजन हुन सक्छ नि त, एकजनाले त्यसलाई चिन्ला अर्कोले नचिन्ला। त्यसैले जसरी साइन्टिफिक नेमले कसरी युनिफर्मिटी गर्यो, त्यस्तै आइयुपिएसी सिस्टम अफ नोमेनक्लेचर भनेको एउटा साइन्टिफिक नेम जस्तो बुझ्न सकिन्छ है त। कुनै पनि अर्ग्यानिक कम्पाउन्डलाई कुनै पनि नयाँ अर्ग्यानिक कम्पाउन्ड बन्यो भने त्यसलाई हामीले कसरी नेमिङ गर्ने भनेर सिक्नुपर्ने हाम्रो आइयुपिएसी सिस्टम अफ नोमेनक्लेचर हो। त्यसपछि यसमा हामीले के कुरा बुझ्नु पर्यो आइयुपिएसी सिस्टम अफ नोमेनक्लेचरमा? अब जस्तै कुनै मान्छेको यदि नाम राखौँ, कुनै मान्छेको यदि नाम राख्दाखेरि हामीले कसरी गर्छौँ, मानौ राम प्रसाद दाहाल यस्तो गर्छौँ नि, first name, middle name, last name, ठिक छ। त्यस्तै हामीले अर्ग्यानिक कम्पाउन्डको पनि यस्तै यस्तै नाम दिन्छौँ। त्यसमा के के याद राख्नु पर्यो, तीनवटा कुरा, prefix plus word root plus suffix, ठिक छ, सफिक्स। अब यो सब कुरा के हो म सब्सिक्वेन्ट स्लाइडमा भन्छु, तर जति यो हाम्रो 10 क्लास भनेको बेसिक जस्तै मात्रै जान्दा हुन्छ। हामीले जहिले पनि अर्ग्यानिक कम्पाउन्डलाई नेमिङ गर्छौँ भने वर्ड रुट र सफिक्स जोडेर मात्रै गर्छौँ, प्रिफिक्स हाम्रो छैन 10 क्लासको सिलेबसमा है त। अब वर्ड रुट भनेको के हो र सफिक्स भनेको के हो? वर्ड रुट भनेको नम्बर अफ कार्बन एटम, ठिक छ। कुनै पनि अर्ग्यानिक कम्पाउन्ड, जस्तै एक्जाम्पलको रूपमा मैले लेख्छु CH3 CH2 CH3, यसमा कतिवटा कार्बन छ? 1 2 3, तीनवटा कार्बनले गर्दा हामीले तीनवटा कार्बनको के वर्ड रुट दिन्छौँ? प्रोप, ठिक छ, प्रोप दिन्छौँ। त्यस्तै सफिक्सको रूपमा हामीले के युज गर्नु पर्यो? यदि अल्केन छ भने सफिक्समा एएनई, अल्किन छ भने इएनई, अल्काइन छ भने वाइएनई। अब अल्केन, अल्किन, अल्काइन के हो यदि थाहा छैन भने हजुरले लास्ट भिडियो हेर्न सक्नुहुन्छ, यो हाइड्रोकार्बनको यसै च्यानलमा छ। अब हेरौँ, यो मैले CH3 लाई अलि एक्सप्यान्डेड फर्ममा स्ट्रक्चरल फर्मुलाको रूपमा युज गर्छु भने CH3 CH2 CH3, यो हाम्रो सेचुरेटेड हो कि अनसेचुरेटेड हो? सेचुरेटेड हो। किन? एउटा पनि मल्टिपल बोन्ड छैन, डबल बोन्ड छैन र ट्रिपल बोन्ड छैन, यो हाम्रो अल्केन हो, ठिक छ। अब यसको यदि मैले नेमिङ गर्नु पर्यो भने मैले कसरी नेमिङ गर्छु? तीनवटा कार्बन छ, 1 2 3, त मैले के गर्छु? प्रोप लेखेँ, वर्ड रुट लेखेँ, अब प्लस सफिक्स के लेख्छु म? एएनई। कस्तो कार्बन बोन्ड छ? Single bond. हाम्रो यसको नोमेनक्लेचर के भयो? प्रोपेन, ठिक छ, प्रोपेन। त्यस्तै अर्को एक्जाम्पल पनि म एउटा दिन्छु, जस्तै हेरौँ त CH3 CH3, यो के हो हाम्रो? CH3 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 CH3, यसलाई एक्सप्यान्ड गरौँ त C C, यसरी गर्दाखेरि hydrogen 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 hydrogen. अब हेरौँ दुईटा कार्बन छ भने हामीले के भन्छौँ? इथ भन्छौँ। यसको नाम के भयो? इथ। अब सिङ्गल बोन्ड छ, एन, इथेन। अर्को example CH3 CH2 CH double bond CH2। अब हेरौँ त कतिवटा कार्बन छ? 1 2 3 4, चारवटा कार्बन भयो भने हामीले के गर्छौँ? ब्युट भन्छौँ, ठिक छ, ब्युट। अब हेरौँ यहाँ डबल बोन्ड छ, यदि डबल बोन्ड छ भने के भयो? अल्किन।
अल्किन। अल्किनको लागि के सफिक्स युज गर्छौँ? इएनई, ब्युटिन भयो, ठिक छ। त्यस्तै अर्को क्वेसन एउटा C H H C H H C triple bond CH, ठिक छ। अब यो अर्ग्यानिक कम्पाउन्डको नाम भन्यो भने हामीले के बुझ्नु पर्यो हेरौँ त, कतिवटा कार्बन छ? 1 2 3 4, चारवटा कार्बन हामीले के लेख्छौँ? ब्युट। अनि हेरौँ यिनीहरू यो के हो? अल्काइन हो नि त, ट्रिपल बोन्ड छ अल्काइन। अल्काइनको लागि के लेख्ने हामीले? सफिक्सको रूपमा वाइएनई, ठिक छ, त ब्युटाइन, ठिक छ। यसरी नाम हामीले गर्छौँ। त हाम्रो यो 10 क्लासमा यस्तै सजिलो सजिलो नोमेनक्लेचर हुन्छ, यस्तै अर्ग्यानिक कम्पाउन्ड दिन्छ। कहिलेकाहीँ मानौ CH3 CH2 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 CH, अब यसको आइयुपिएसी नेम भन्नुहोस्, यो हजुरले कमेन्ट गर्नुहोला। अर्को CH3 CH triple bond sorry CH3 C CH double bond CH2, यसको नेमिङ भन्नुहोला। त्यस्तै CH3 C triple bond C CH3, यसको नेमिङ भन्नुहोला। यसरी मलाई यिनीहरूको नेमिङ भन्नुहोला है त, कमेन्ट गर्नुहोला। हामीले नेमिङको लागि के याद राख्नु पर्यो? सफिक्स याद राख्नु पर्यो र अर्को वर्ड रुट याद राख्नु पर्यो। कार्बनको सङ्ख्या 1 छ भने मिथ लगाउने, 2 छ भने इथ भन्ने, 3 छ भने प्रोप भन्ने, 4 छ भने ब्युट लेख्ने, 5 छ भने पेन्ट लेख्ने, 6 छ भने हेक्स लेख्ने, 7 छ भने हेप्ट लेख्ने, 8 छ भने अक्ट लेख्ने। सफिक्सको रूपमा के लेख्ने? पछाडिको अल्केन, अल्केन छ भने एएनई लाउने, अल्किन छ भने इएनई लाउने, अल्काइन छ भने वाइएनई लाउने है त। यति कुरा याद राखौँ। अब अल्केन, अल्किन, अल्काइनको बारेमा हामीले यसरी नै कसरी नोमेनक्लेचर गर्ने भनेर डिस्कस गरिसक्यौँ। अनि अल्केन, अल्किन, अल्काइनको डिफरेन्स बिट्विन पनि हामीले लास्ट क्लासमा डिस्कस गरिसकेका छौँ। अब हामी केमा आउँछौँ? Alkyl radical. Alkyl radical भनेको के हो? अल्काइल रेडिकल भनेको अल्केन, अल्केन मानौ 2 कार्बनको एउटा अल्केन लेख्छु भने CnH2n + 2 के हो? हाम्रो अल्केनको जेनरल फर्मुला हो, ठिक छ। अब यसबाट मानौ एउटा हाइड्रोजन मैले घटाएँ, त्यसपछि के हुन्छ? CnH2n + 1, यो भनेको हाम्रो के हो? अल्काइल रेडिकल भन्ने। Alkyl radical, a group of hydrocarbon radical obtained by removing a hydrogen atom from an alkane is called alkyl group or alkyl radical. यसलाई के भन्ने? अल्काइल। एक्जाम्पल एउटा CH3 CH3, यो हाम्रो के भयो? इथेन, ठिक छ। अब यसबाट मैले यदि एउटा हाइड्रोजन हटाएँ भने CH3 CH2 single bond, यो हाम्रो के भयो? इथाइल, इथाइल रेडिकल भयो, ठिक छ। यसरी याद राखौँ, ठिक छ। अब अर्को कुरा हामीले यही अल्काइल रेडिकलको एक्जाम्पल मिथेन, मिथेनबाट एउटा हाइड्रोजन हटायो भने CH3 methyl radical, propane, propane C3H8 एउटा हाइड्रोजन हटायो भने propyl radical, pentane C5H12 यसबाट एउटा हाइड्रोजन हटायो भने पेन्टाइल रेडिकल। यसरी हामीले याद राख्नु पर्यो, कहिले 1 मार्क्समा सोध्न सक्छ what is alkyl radical, है त। त्यसपछि अर्को फङ्सनल ग्रुप। फङ्सनल ग्रुप भनेको an atom or group of atoms that determines the physical and chemical properties of any organic compound is known as functional group. अब एक्जाम्पलको रूपमा मानौ एउटा अल्काइल ग्रुप मैले लेख्छु CH3, ठिक छ। यो अल्काइल ग्रुप हो, कसरी बन्यो? मिथेनबाट एउटा हाइड्रोजन हटाएर। यसमा यदि मैले OH जोडेँ भने यो मेरो के भयो? अल्कोहल, ठिक छ, अल्कोहल। त्यस्तै यो CH3 को मा OH को ठाउँमा मैले COOH जोडेँ भने यो मेरो कार्बोक्सिलिक एसिड बन्छ, जसको नाम के हो? एसिटिक एसिड हो, एसिटिक एसिड हो। त्यस्तै यो CH3 को ठाउँमा मैले COH को ठाउँमा मैले Cl add गरेँ भने यो मिथाइल क्लोराइड बन्छ, मिथाइल क्लोराइड, ठिक छ। त्यस्तै यो CH3 को ठाउँमा मैले CHO add गरेँ, यो भनेको हाम्रो के हो? अल्डिहाइड हो। यसको नाम के हो? इथानल अथवा एसिटल्डिहाइड भनिन्छ, ठिक छ। अब हेरौँ त अल्काइल ग्रुप त सेम नै छ, ठिक छ, सबैमा, तर फङ्सनल यो हेरौँ न साइडमा त्योसँग जोडिएको एउटा OH हो, अर्को COH हो, अर्को Cl हो, CH हो। यो कम्पाउन्डले गर्दा अथवा यी फङ्सनल यो यी मेटेरियलले गर्दा के भयो, यो अर्ग्यानिक कम्पाउन्डको अलग अलग नाम, एकजना अल्कोहल भयो, अर्को एसिड भयो, अर्को क्लोरोमिथेन भयो अथवा मिथाइल क्लोराइड भयो, अर्को अल्डिहाइड भयो, ठिक छ। यस्तै हेरौँ त, एउटा एटम क्लोरिनले यसरी गर्यो अथवा ग्रुप अफ एटम अक्सिजन र हाइड्रोजन मिलेर atom or group of atom that determines the physical and chemical properties of any organic compound is known as functional. अल्कोहलको छुट्टै केमिकल प्रोपर्टिज हुन्छ, फिजिकल प्रोपर्टिज, एसिडले एसिडको छुट्टै chemical properties, physical properties, chloromethane अथवा मिथाइल क्लोराइडको छुट्टै प्रोपर्टी हुन्छ, अल्डिहाइडको पनि छुट्टै प्रोपर्टी हुन्छ। यसरी गरेर हामीले के बुझ्नु पर्यो, atom or group of atom that determine the physical and chemical properties of any organic compound is known as functional group, ठिक छ। अब नेक्स्ट क्लासमा हामी होमोलोगस सिरिजको बारेमा डिस्कस गर्छौँ अनि त्यसपछि अर्को कम्पाउन्डको बारेमा डिस्कस गर्छौँ है त।